नमस्कार। कदम्ब कल्याण मित्रले बताउनु भएको पाँच थरी अनित्यको सारलाई स्मरण गर्ने केही बुँदाहरू उहाँले बताउनु भएको छ, त्यो म बताउन जाँदैछु। बदलिने रीत भएकोले आफू एकनासे नहुँदो रहेछ भनी अनित्यलाई सम्झिने गर। अरू मरिरहेको देखेर अनित्यलाई घरिघरि सम्झिने गर। मृत्यु हुने कारणहरू धेरै रहेछन् भनी अनित्यलाई सम्झिने गर। आफ्नो प्राण जानै आँट्दा कस्तो हुने हो भनी अनित्यलाई सम्झिने गर। मरेपछि झन् के हुने हो भनी अनित्यलाई सम्झिने गर भनी पाँच थरी अनित्यको सारहरूलाई स्मरण गर्ने तरिकाहरू बताउनु भएका छन्। अनित्य भन्नाले परिवर्तनशील, क्षणिक, एकनासे नहुने, बदलिने संस्कारहरूलाई नै अनित्य भनिन्छ। अनित्यलाई म तीनटा कुरामा बताउन चाहन्छु। अनित्यलाई सम्झिँदाखेरि फाइदा, नसम्झिँदा बेफाइदा र यसको विवरण। अनित्यलाई हामीले स्मरण गर्यौँ भने फाइदा के छ त भन्दाखेरि सबै कुराको अस्तित्वलाई आफ्नो सन्तुलनमा ल्याउन सकिन्छ। साथै आफूभित्र रहेको अहङ्कार जस्ता पाँच थरी विषालुमा शत्रुलाई पनि आफ्नो वशमा राख्न सकिन्छ। अनित्यलाई हामीले स्मरण गरेन भने बेफाइदा के रहेका छन् त भन्दा सबै कुराको अस्तित्व सेलाएरै जान्छ। जीवनकालमा उच्च विचारले कमाएको नाम, दाम, ध्यान, प्रतिष्ठा, सम्मान सबै सेलाएरै जान्छ। अब यसको विवरण कसरी हो त भन्दाखेरि क्षणिक जीवनमा हासिल गरेको नाम, दाम, इनाम, मर्यादा, प्रतिष्ठा सबै परिवर्तनशील छ, अनित्य हो भनी नबुझेको कारणले गर्दाखेरि छोटो जीवनमा हासिल गरेको नाम चाहिँ नित्य हो, सम्पत्ति नित्य छ भनी सबै कुराको अहमता कोही धनमा, कोही सम्पत्तिमा, कोही नाममा, कोही इनाममा, कोही प्रतिष्ठामा र कोही पदमा। म जस्तो धनी व्यक्ति त को नै छ र, र म जस्तो विश्वविख्यात ध्यानी गुरु को नै छ र, म जस्तो शक्तिशाली राष्ट्रको प्रधानमन्त्री को नै छ र, र म जस्तो विश्वविख्यात नोबेल प्राइज हासिल गर्ने चिकित्सक को नै छ र भनी एउटा नामलाई नित्य सम्झेर अहमता, घमण्ड, डाह गरेको कारणले गर्दाखेरि नै र म नै ठुलो, म जस्तो अर्को व्यक्ति त कोही पनि छैन भनी एउटा आफूले पाएको पद नामलाई चाहिँ नित्य ठानेर, सम्पत्तिलाई नित्य ठानेर यो परिवर्तनशील छैन, बदलाव छैन, क्षणिक हुँदैन भने दिन प्रतिदिन त्यसमा लड्ने र आफूभन्दा तल्लो तहको मान्छे अर्थात् कमजोरी भएको मान्छे आएर के आफूसँग सेक्कादेखि गऱ्यो भने त्यसमाथि युद्ध गर्ने, लडाइँ गर्ने र आफू बराबरीको आयो भने डाहा गर्ने, सेखी गर्ने। यसो गर्नाले नै आफूले कमाएको सबै सम्पत्तिहरू तनस मनस भएर जानेछ भने र सबै संसारको अस्तित्वहरू पनि सेलाएरै जानेछ। आफूभित्र भएको पाँचवटा विषालु महाशत्रु जस्तो कुराले सबै राष्ट्रहरूलाई ध्वस्त पार्ने र सबैले दुःख दिने सबै केले गर्यो त भन्दाखेरि आफूले हासिल गरेको नामहरू, पदहरू यो चाहिँ नित्य छ। मलाई कसैले न्यु खोज्नु आयो भने उसको शिर म झुक्ने छैन भने त्यसपछि लड्ने, युद्ध गर्ने कारणले आखिर किन भयो त भन्दाखेरि मैले हासिल गरेको सबै कुराहरू परिवर्तनशील छ। मैले प्राप्त गरेको ज्ञान, ध्यान, सबै सम्पत्तिहरू, मान मर्यादाहरू हिजो थिएन, आज छ र भोलि नहुनु पनि सक्छ। र भोलि नभएको खण्डमा मैले अहिले अरूलाई दादागिरी देखाउने, हेला चक्र्याइँ गर्ने, थिचोमिचो गर्ने त मिल्दैन नि भन्ने विचारहरू उब्जनी कहाँदेखि आउँछ भन्दाखेरि सबै कुरा परिवर्तनशील छ, अनित्य हो, एक नासे कहिले पनि हुँदो रहेनछ भन्ने यस्तो भित्री विचार आयो भने आफूमा आउने अनेक नकारात्मक विचारहरू पनि, ओहो म अहिले किन दुखी हुने त, म किन कुवाँ कुवाँ रुने त, म किन एकदम दुखी भएर यो जिन्दगीलाई ध्वस्त पार्ने, किनकि म हिजो खुसी थिएँ र आज दुखी छु र भोलि त पक्कै पनि दुखी हुँदैन होला, किनकि हिजो म खुसी भयो, आज म दुखी छु र भोलि त पनि म खुसी हुनेछु, किनकि मेरो जिन्दगी भनेको दुःखै दुःख होइन, सुख दुःखको चौतारामा हिँड्नु पर्दो रहेछ भने यो सबै कारण के हो त? यो पनि परिवर्तनशील रहेछ भनेको बुझेको कारणले नै आफूमा जति ठुलो विघ्न बाधा र जीवनमा भेल आए तापनि, बाढी आए तापनि परिवर्तनशील रहेछ, सबै कुरा एक नासे नहुँदो रहेछ भन्ने कुरा बुझ्यो भने तपाईँले प्राप्त गर्नुभएको ध्यान, ज्ञान, नाम, मर्यादा सबै परिवर्तनशीलमा तपाईँले बुझ्नु हुँदाखेरि नराम्रो कुराहरू देखा परेमा तपाईँले त्योसँग लड्नु सक्ने भित्रदेखि क्षमता र ऊर्जा मिल्दछ। त्यसैले बुद्धले भन्नुहुन्छ कि संज्ञाहरूमध्ये सर्वश्रेष्ठ संज्ञा भनेको नै अनित्यको भावना गर्नु नै सर्वश्रेष्ठ संज्ञा हो भनी यसरी चेलाहरूलाई बुझाउनु भएको थियो। यो बुझाउने क्रममा बुद्धले अनित्यको रीतलाई बुझाउनु भएको थियो। यही कुरालाई हाम्रो माझमा बुझाउनको लागि कल्याण मित्र कदम्ब गुरुले पाँचवटा अनित्यको सारलाई यसरी बुझाउनु भयो। यो संसारमा सबै कुरा बदलाव आइरहेको छ र आफू पनि एक दिन मर्ने नै हो, किनकि अरू मान्छेहरू मरिरहेको देखेर हेर, त्यही कारण सबै कुरा परिवर्तनशील छ, कुनै पनि एक नासे हुँदैन भन्ने यसरी अनित्यको रीत, अनित्यको सार, अनित्यको तत्त्व अर्थात् सबै कुरा परिवर्तनशील, सबै कुरा क्षणिक छ भन्ने यसरी कल्याण मित्र कदम्ब गुरुले बताएको हो। धन्यवाद।